नमस्कार दर्शकवृन्द, गाउँघर देश विदेशका खबर लोहगढ टाइम्समा हजुरहरूलाई स्वागत छ। म अङ्किता शर्माको साथमा हेर्नुहोस् आजको ताजा खबर।
स्वास्थ्य, शिक्षा, खेल, राजनीति, आध्यात्मिक सबै किसिमको खबर बिना पक्षपात हेर्न नभुल्नुहोस् होला लोहागढ टाइम्स।
नमस्कार दर्शकवृन्द, हजुरहरूलाई लिएर आएको छौँ आजको मुख्य समाचारमा। पङ्खाबारी उच्चतर माध्यमिक बिध्यालयलाई वन विभागले आज पूर्ण रूपमा हस्तान्तरण गरेको छ। आज यसको निमित्त जमिन नाप्ने कार्य पनि सम्पन्न भयो। यहाँको खेल मैदान निर्माण गरिएको नयाँ स्कुल भवनमा केही जमिन वन विभागको पर्थ्यो, जसको कारण विद्यालयले शौचालयहरू निर्माण गर्न नसकेको फलस्वरूप विद्यालय भवनको उद्घाटन समेत गर्न सकिएको थिएन भने विद्यार्थीहरूलाई यस भवनमा पढाउन समेत सकिरहेको थिएन। यथापि विद्यालय पक्षबाट धेरै प्रयास गरेपछि वन विभागले त्यो जमिन विद्यालयलाई सुम्पिन पूर्ण रूपले राजी भएको छ भने आज त्यस जमिनलाई नाप्ने कार्य पनि सम्पन्न गरियो।
जिटिए टेरिटोरियल फरेस्ट ल्यान्डमा हामीले धेरै वर्षदेखिको यो हाम्रो हेडमास्टरदेखि नै यसलाई हासिल गर्ने योजना गरेको र त्यति बेला हामीले ठिक ठाउँमा कहाँ जानुपर्ने, के गर्नुपर्ने सायद नजानेर होला यो हामीले सफल हुन सकेनौँ। र पछि हाम्रो गुरुमा आउँदा पनि पुरा कोसिस गऱ्यौँ र अहिले म जब स्कुलको टिचर इन्चार्जमा आएँ, त्यसपछि हाम्रा एडमिनिस्ट्रेटरको रूपमा श्रीमती रन्जिता प्रधान, हाम्रा स्कुलका एसआई सेकेन्डरी एडुकेसन खरसाङ सर्कलका उहाँ एडमिनिस्ट्रेटर आउनुभयो र उहाँ आइकन हामीले यो सबै कुरो असुविधा बताउँदा चाहिँ उहाँको बाबा चाहिँ एएफओ रिटायर हुनुहुन्थ्यो र उहाँले एकदम हामीलाई डिटेल्समा दिनुभयो कि यो चाहिँ यस्तो हो, यस्तो गर्नुपर्छ भन्ने। उहाँले धेरै हेल्प पनि गर्नुभयो उहाँको बाबाले पनि, किशोर प्रधान ज्यूले। र धेरै कोसिसमा अन्तमा हामीले कलकत्ता सिसिएफसँग पनि बसेर एग्रिमेन्टहरू गरेर उहाँले पुरै दिनुभएको छ। र यसको निम्ति इन्जिनियर स्पेसल सेलले 74,000 यो जमिनको लागि तिर्दिनु भएको हो स्पेसल इन्जिनियरिङ डिपार्टबाट। र त्यति बेला 0.64 हेक्टर दिएको थियो, तर अहिले गएर हामीले आज धेरै वर्ष बादमा अनि हाम्रा चेयरम्यान अध्यक्ष महोदयलाई पनि थाहा छ, योभन्दा पहिला अध्यक्ष महोदय विनय तामाङ हुनुहुन्थ्यो, उहाँलाई पनि मैले यो गुनासो पोखाउनु गएँ र उहाँले पनि सबै हेल्प गर्नुभएको उहाँले पनि। र पनि कहाँ के नमिलेको नमिलेको अन्तमा गएर चाहिँ हामीले बुझ्यौँ डिस्ट्रिक्ट लेभल फरेस्ट राइट कमिटीले त्यस कमिटीको चेयरम्यानले दिएपछि मात्र, डिस्ट्रिक्ट फरेस्ट राइट कमिटीले दिएपछि मात्रै एनओसी चाहिँ पाउनु सक्ने कुरा हामीलाई थाहा भएर हामी पुरा धायौँ। र पछिबाट हाम्रो वर्तमान चेयरम्यान अनित थापाज्यूलाई पनि हामीले सबै कुरो बताएको छौँ। उहाँले पनि जति बेला भन्नुभयो त्यो तुरुन्तै फोन गरिदिइहाल्नुहुन्थ्यो र इभन डिएमलाई पनि फोन गरिदिनु भयो र हामी त्यहाँ गयौँ। अहिलेको डिएमलाई पहिला जयश्री दास म्याडम हुँदा पनि गएको थियौँ र उहाँले पनि धेरै कुरो बुझ्नुभयो, तर आउँछु भन्नुभएको थियो, आउनु पाएन। त्यसपछि नयाँ डिएममा पनि हामी गयौँ, डिएफओलाई हामीले धेरै हेल्प माग्यौँ र योभन्दा पहिला डिएफओ हाम्रो बस्ने सर हुनुहुन्थ्यो, उहाँले चाहिँ अलिकति कोअपरेट गरेको जस्तो लागेन मलाई। म आफैले धेरै रिक्वेस्ट गरेँ, हाम्रो किशोर सर थापाज्यूले पनि पुरा कोसिस गरेकै हो यो जमिनको लागि। र अन्तमा गएर यो डिएलएफआरसीको वान अफ the मेम्बरमा हाम्रा किशोर सर पनि हुनुहुन्थ्यो अनि हाम्रा म्याडम छिरिङ गुरुआमा। र योभन्दा पहिला मण्डल सरले पनि हेल्प गरेको हामीलाई, तर हुन सकेन। तर अन्तमा गएर हाम्रा प्रणम भाइले यो विषय लिएर जुन चाहिँ स्कुलको यति जीर्ण अवस्था छ, पङ्खर उच्चतर माध्यमिक विद्यालय एनी टाइम पनि एक सेकेन्ड पनि भूकम्प आयो भने थाउजन्ड्स नानी स्टाफहरूको ज्यान जाने हामीलाई डर भइसकेको छ। हामीलाई नचलाउनु पनि भनिसकेको छ। यही कारणले गर्दा हामी यति दौडेको छौँ। अन्तमा आएर हाम्रा के अरे प्रणम रसाइली भाइ जो हाम्रो।
धन्यवाद। लोहगढ टाइम्स फेसबुक पेज र युट्युब च्यानललाई सब्सक्राइब गरी लाइक, कमेन्ट र सेयर अवश्य गर्नुहोला।